दिदी, दिदी,
को हो बाहिर?
दिदी, म यहाँ छिमेकी हो कि हजुरको, अनि म भर्खर नयाँ नयाँ आएको हो, यतातिर पसल कता छ मलाई थाहा छैन, मलाई अलिकति चामल दिनु न भनेर माग्न आएको म त। दिदी।
हजुर।
हेर्नु न दिदी, सामानहरू मिलाउँदा मिलाउँदै पसल जान्छु भनेको भ्याइनँ, खानुको लागि केही पनि छैन, एक कचौरा पिठो दिनु न, म सामान ल्याउने बित्तिकै हजुरलाई फिर्ता गरिदिइहाल्छु।
बिहान पनि माग्न आएछ, अहिले पनि माग्न आएछ, पहिले नदेखा मान्छे, मैले त केही कुरा बुझिनँ यो मान्छेको त, खोइ के हो। बुढो सुन्नु न, एउटा नयाँ छिमेकी आएको रहेछ कि, अनि ऊ म कहाँ यहाँ चामल पिठो भनेर दुई तिनचोटि माग्न आइसक्यो, अनि यस्तो मुख छोपेर जस्तो नि गर्ने कस्तो कस्तो लाग्यो कि त्यो मान्छे त मलाई।
घर सर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा तिमीलाई पनि थाहा छ नि। के हो त दुई तिनचोटि माग्न आएर के भयो त, देऊ न त।
होइन, दिन त केही भएको होइन कि, त्यो बहिनी अलिक कस्तो कस्तो लाग्यो हो कि मलाई, त्यही भएर।
ए त्यस्तो केही हुँदैन, आफ्नो छिमेकीलाई सहयोग गर्नुपर्छ, झन् झन् राम्रो घर।
आज त बिहान बिहानै आएछ, फेरि के हो?
दिदी।
हजुर, के भयो फेरि?
पसल जान्छु भनेको भ्याउँदै भ्याइनँ, मलाई अलिकति चिनी दिनु न।
चिनी त छैन मसँग, मिस्री छ, हुन्छ? नयाँ छिमेकी पनि खा घरिघरि बिहानै बेलुकै आएछ, कस्तो लाज नलागे हो। यो मान्छे को रहेछ आज पत्ता नलगाई भएन, अति भयो। बुढा सुन्नु न, त्यो बहिनी त फेरि पनि आएको छ, त्यो बहिनी कस्तो खालको रहेछ आज पत्ता लगाउनु पर्यो। मैले नबोलाएसम्म तपाईँ नआउनु, तपाईँ भित्रै बस्नु ल
ए ल ल ल ल ल ल।
है।
आमा, के भएछ दिदीलाई? दिदीलाई के भएछ? लौ ल दिदी, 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 के भएछ? लड्नु पो भयो त दिदी त। दिदी, घरमा पनि कोही पनि रहन्छ फेरि। दिदी, के भयो र हजुरलाई?
ओहो, म त लडेको पो रहेछु त,
के भयो र?
चक्कर लागेको थियो, लडेछु भने म त। तपाईँ के लिन के भन्न आउनु भएको थियो कि बहिनी?
ए होइन दिदी, म त उता पसल सामान लिन भनेर जानु लागेको थिएँ, त्यहाँ गेटबाट हजुरलाई यहाँ लडेको देखेर अनि के भएछ भनेर आएको। म जान्छु ल दिदी, पसल जान थालेको, राम्रोसँग आराम गरेर बस्नुहोस् ल।
हस् बहिनी हस्। बुढो यहाँ आउनु त तपाईँ। त्यो बहिनी त नराम्रो मान्छे होइन रहेछ है।
मैले त पहिले भने त्यो नराम्रो मान्छे होइन भनेर।
आज नि माग्न त आएकी रहेछ नि, कचौरा यहीँ छ, अहिले मलाई यस्तो भएको थियो र छोडेर गएछिन्। अब त्यो मान्छे कस्तो रहेछ म एकचोटि बुझेर नै आउनु पर्दैछ कोठामा गएर। ऊ नराम्रो भएको भए त यस्तो बेलामा हाम्रो घरमा यताउता केही गर्थेन होला नि त, होइन?
जाऊ न त, जाऊ, यसो बुझेर आऊ।
म त्यहाँ बुझेर आउनु पऱ्यो है।
जाऊ।
उसले मलाई भेट्नुभन्दा बरु म आफै पहिला मर्छु। को हो? आमै दिदी, तपाईँ पो?
अँ बहिनी, तपाईँको कचौरा सुतिरहेको छ नि त, म त्यही पुर्याउनु भनेर आएको। म भित्र आउँ?
आउनु न।
बहिनी के गर्नुभएको यो, के हो यस्तो यो? के भयो, किन यस्तो आत्तिनु भएको? तपाईँ बस्नु बहिनी यहाँ। के भयो तपाईँलाई, किन यस्तो गर्नुभएको?
दिदी,
के भयो, के भयो भन्नु त, के भयो भन्नु न, नरुनु न बहिनी।
दिदी, म त मर्न लागेको थिएँ।
के भयो र, के भयो, के भयो भन्नु त, नरुनु त, नरुइकन भन्नु के भयो भन्नु न, के भयो?
मेरो श्रीमान विदेशमा हुनुहुन्छ, मेरो दुईजना बच्चा पनि छन्।
हजुर
साथी मेरै घरको छेउमा थियो उहाँको घर पनि। मेरो श्रीमानले विदेश जाने बेलामा मेरो श्रीमतीको र मेरो बालबच्चाको रेखदेख गरिदियो है भनेर जानुभएको रहेछ। मेरो श्रीमान विदेश गएपछि दिनदिनै मेरो घरमा आउने, मेरो बालबच्चासँग नजिक हुने, मसँग पनि धेरैचोटि नजिक हुन कोसिस गर्नुहुन्थ्यो। म पर पर हुन्थेँ। मेरो घरमा आउनु पनि कतिचोटि भन्यो मैले, मान्दै मान्नु भएन। मेरो बच्चालाई आफ्नै जस्तो गर्न थाल्नुभयो। बिस्तारै मेरो पनि मन पग्लिन थाल्यो। म पनि उसप्रति आकर्षित भएँ दिदी।
अनि अरू के भयो?
उसले मलाई बोलाउँथ्यो, यहाँ आइज त्यहाँ आइज भनेर। म उसले बोलाएको जस्तै गरी उसको इसारामा नाच्न थालेँ दिदी। म ऊ बिना बाँच्नै नसक्ने भएँ। एक दिन उसले म बिरामी छु, मलाई पैसा चाहियो, पैसा ल्याइदियो भन्यो। मैले मेरो श्रीमानले पठाएको पैसा र मसँग भएको सबै गरगहना बेचेर लगेँ, मैले उसलाई दिएँ। त्यतिसम्म पनि ठिकै थियो। उसले फेरि एक्कासी मलाई ठुलो रोग लाग्यो, 30-40 लाख रुपियाँ लाग्ने भयो भन्यो। म ऊ बिना बाँच्न नसक्ने भइसकेको थिएँ दिदी। मैले आफू बसेको घर पनि बेचिदिएँ, उसले लगेर मैले 40 लाख रुपियाँ पनि दिएँ दिदी। मैले पैसा दिएपछि ऊ आफ्नो परिवार लिएर सम्पर्क विहीन भयो दिदी। मलाई यो कोठामा छोडेर गयो। मलाई अलपत्र बनायो दिदी, मलाई जिन्दगी बर्बाद बनायो त्यसले दिदी। मेरो श्रीमान आउनु भएको छ अरे, मलाई जहाँदेखि त्यहीँ मार्छु भन्नुभएको छ दिदी। त्यही भएर मेरो श्रीमानले मलाई भेटेर मार्नुभन्दा म आफै पहिला मर्छु भनेर मैले भ्यानमा फाँसो लगाएको दिदी। मलाई मर्न दिनु दिदी, मलाई मर्न दिनु, म पापी हो दिदी, मलाई मर्न दिनु।
त्यस्तो गर्नु हुँदैन बहिनी, तपाईँ पिर नगर्नु, म मेरो श्रीमानसँग यो कुरा राख्छु। आफ्नो दुईटा बच्चाको मुख हेर्नु, तपाईँको श्रीमानलाई नि सम्झाउला। नआत्तिनु, हतारमा यस्तो निर्णय लिनुहुन्न तपाईँले।
म के गरौँ दिदी?
तपाईँ पिर नगर्नु, म छु तपाईँको लागि। पिर नगर्नु, नरुनु। सुन्नु न, यता हेर्नु न, म अहिले घर जान्छु, तपाईँ पिर नगर्नु। के गर्ने म मेरो श्रीमानसँग नि सल्लाह गर्छु। त्यो मान्छेलाई जसरी नै हामी खोज्छौँ, तपाईँ पिर नगर्नु, यस्तो निर्णय तपाईँ नलिनु है। आफ्नो बच्चाको मुख हेर्नु है। तपाईँ पिर नगर्नु अहिले। तपाईँलाई के चाहिन्छ म सहयोग गर्छु। अहिलेको लागि म जान्छु है बहिनी। यो चाहिँ नगर्नु है, यस्तो निर्णय नलिनु है।